खोपामा टुकी बलिरहेको थियो। भाले बास्न सुरु भएसँगै आमाको पनि दिनचर्या सुरु हुन्थ्यो। गर्मीको समयमा प्राय बाहिर पिँढीमा बिस्तारा भएको कारण आमासँगै म पनि उठ्थेँ। घर दैलो लिपपोत गरिसकेपछि दुहुनो हाम्री कालीमाईलाई कुडो बसालेर सालको पातमा सुर्ती सल्काउँदै हाम्री आमा घाँस दाउरा गर्न वनतिर लाग्नुहुन्थ्यो। अनि आमाको पछि पछि लाग्थेँ म पनि। झिसमिसे उज्यालोले पहाडलाई चिर्न खोज्दै थियो। म पनि आमाले भिरबाट बिटा बाँध्दै फाल्नुभएका घाँस सँगाल्दै थिएँ। एक्कासी कलिलो किरण मेरो आँखामा परे झैँ लाग्यो। सेतै दाँत देखाएर मलाई जिस्काउँदै रहेका त्यो जुगल हिमालले कता कता काउकुती लगाएको महसुस भयो। स्वतन्त्र भएर उडिरहेका पंक्षीसँग डाहा लाग्न थाल्यो एक्कासी। मेरी आमालाई पनि त्यो बादलमाथि पुगेर तलको संसार हेर्ने खुब रहर छ भनी बेला बेला बिस्ताराबाट ताराहरू गन्दै सुनाइनुहुन्थ्यो। साँच्चै त्यहाँ माथि जान पाएँ भने त जुन मामालाई पनि भेटिन्छ होला अघि आमा? म त एउटा तारा तपाईँको लागि टिपेर ल्याइदिन्थेँ नि। त्यहाँ पुग्न त ठुलो मान्छे बन्न पर्छ, धेरै पढ्न पर्छ नि बाबु। ज्वरोले च्याप्दा समयमै औषधि गर्न नपाएर छटपटिँदै रहनुपर्ने मेरो गाउँ। ठुलो मान्छे बन्न त्यो आकाश चुम्न कसले मलाई सिकाउँछ होला? ईश्वरले चाहनुभयो भने जे पनि पुग्छ बाबु भन्ने मेरी आमाको कुरालाई याद गर्न थालेँ अनि त्यही दिनदेखि सुरु भयो मेरो जीवनको लक्ष्य। घाँसको भारी पुग्यो अब, कता टोलाएकी फेरि यो केटी? आमाको स्वरले म झस्किएँ। घाँसको बिटा मलाई पनि लगाइदिनु भएको रहेछ। भारी बोक्दै आमालाई सुनाएँ, आमा म पनि आकाशमा उड्दै काम गर्छु, मेरो लक्ष्य यही हो। आफ्ना कुराहरू आमालाई सुनाउँदै हामी घाँसको भारी बोकेर घरतिर लाग्यौँ। घाँसको भारी बिसाउँदा 8 बजिसकेको थियो। 2 घन्टाको बाटो हतार हतार खाना खाएर म स्कुलतिर लागेँ। आफ्ना कुरा मिसलाई पनि सुनाउन भ्याएँ मैले। उहाँले भनेपछि मात्र थाहा भयो त्यसलाई पाइलट भनिँदो रहेछ। सुरुमा त लाग्यो मलाई यो कुनै जनावरको नाम हो। मिसका कुराहरूले म आफ्नै कल्पनाका पखेटाहरू फरफराउँदै फेरि ती बादल माथि माथि उड्न थाले। कति बेला 4 बजेको घन्टी बज्ला अनि घर पुगेर मेरी आमालाई यी सबै कुरा सुनाऊ। आमा, त्यसलाई त पाइलट पो भन्दो रहेछ त। आकाशलाई आफ्नै बाटो बनाई हरेक सपना बोकेका यात्रीहरूलाई बोक्दै यी हिमाल माथि माथि बादलमा हराउँदै। यो कुरा सुन्दाखेरि मेरो आमा कति खुसी होलिन्। यही कुरालाई मनमा गुन्दै दाउराको भारीमाथि किताब कापीलाई राखेँ। अरू बेला वास्तै नलाग्ने त्यो किताब मलाई त्यो दिन एकदम प्यारो लाग्यो। भारीबाट झिकेर कम्मरमै सम्हालेर च्यापेँ। घर फर्किँदा रात परिसकेको थियो। पिँढीमा एउटा झिल्को देखिएको थियो। करेसाबाटै आमालाई चिनिहालेँ मैले। त्यही सालको पातमा सुर्ती तान्दै बालाई मलाई पढाउने कुरा गर्दै हुनुहुँदो रहेछ। घाँसको भारी बिसाएपछि किताबलाई समाउँदै पिँढीमा बसिरहेको थिएँ म बा र आमाको कुरा सुन्न। भान्साबाट मम्मीले फेरि हामीलाई बोलाउन लाग्नुभयो खाना खानको लागि। म खाना खानतर्फ जाँदै थिएँ, झट्ट मम्मीले फेरि मट्टीतेल सकिन लागेको छ, छिटो आऊ है केटाकेटीहरू। मलाई खानाको भन्दा पनि अब टुकीको चिन्ता लाग्न थाल्यो। किन हो आज जुन पनि चम्किलो थिएन। जुनदेखि पनि यसै रिसाएँ म, किनकि मलाई पढ्नु थियो, त्यो आकाशलाई आफ्नै बाटो बनाई हिँड्नु थियो। मैले देखेको सपना, मैले चुनेको त्यो लक्ष्यलाई पाउनु थियो।